रुपन्देही ३ मा रास्वपासंग भिड्न उत्रियो नेकपा एस। भयो घनश्याम भुसाल सहित 7 जनाको नाम सिफारिस। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी नक्कु कारागारबाट सभापति रविको आशीर्वाद पाएर चलिरहेको बेला यता एकीकृत समाजवादीले उम्मेदवारी खडा गर्ने भएको छ। रूपन्देहीको घर घर छापा मारेको रास्वपासंग यस सिंगौरी खेल्न तम्सिएको छ। अन्य पार्टीको पनि धमाधम चुनावी तयारी चलिरहेको छ। को भन्दा को कम, कसले बाजी मार्ने भन्ने प्रतिस्पर्धा चलेका बेला नेकपा एस पनि औपचारिक रूपमै चुनावी मैदानमा उत्रिएको घोषणा गरेको छ। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जस्ता दलहरूको विरासत फाल्न तम्सेको रास्वपालाई नै पछि छाड्ने दाउले नेकपा एस लागेको विश्लेषकहरू बताउँछन्। रास्वपाले डाक्टर लेखजङ थापालाई रुपन्देही ३ को चुनावी योद्धा चुनेर पछुताइरहेका बेला नेकपा एसले रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा उम्मेदवारीका लागि 7 जनाको नाम सिफारिस गरेको छ। त्यसमा नेकपा एसले पार्टीको जिल्ला कमिटी रूपन्देहीको भैरवामा बसेको बैठकले पार्टीका महासचिव तथा पूर्व कृषि मन्त्री घनश्याम भुसाल सहित 7 जनाको नाम सिफारिस गरेको हो। यसअघि भुसाल रुपन्देही 3 मा 2074 सालमा एमालेबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका भुसाललाई रास्वपासंग आम्ने सामने गर्ने नेकपा एसको भरपूर रणनीति रहेको छ। लुम्बिनी प्रदेश उपाध्यक्ष कमल भण्डारी, रूपन्देही जिल्ला अध्यक्ष हिराध्वज शाह, प्रदेश कमिटी सदस्य आनन्द प्रसाद गुप्ता, आशा चौधरी, थानेश्वर खरेल र रूपन्देही 1 को सह इन्चार्ज विजय लक्ष्मी राईको नाम सिफारिस गरिएको पार्टीले जनाएको छ। जिल्लाले पठाएको नामलाई उम्मेदवारी छनौट गर्न बनेको कार्यदलले एक महिला सहित 3 जनाको नाम केन्द्रीय समितिमा सिफारिस गर्नेछ। पार्टीको केन्द्रीय उपमहासचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज मेटमणि चौधरी, केन्द्रीय सचिव तथा प्रदेश सह इन्चार्ज सोमप्रसाद पाण्डे, प्रदेश अध्यक्ष अब्दुल हुसेन खाँ, रूपन्देही जिल्ला इन्चार्ज ई नन्दनलाल बन्जाडे र रूपन्देही अध्यक्ष हिराध्वज शाह सदस्य रहेको कार्यदलले 3 जनाको नाम पठाउनेछ। कार्यदल 7 जनासँग छलफल गर्ने र चुनावी रणनीति बुझेपछि मात्रै 3 जनाको नाम सिफारिस गर्ने उपमहासचिव चौधरीले जानकारी दिएका छन्। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा नेकपा एस सबैको विरासत फाल्न तम्सेको रास्वपासंग टिक्न सक्ला या नसक्ला? अब कस्तो होला दुवै पार्टीको आगामी चुनावी रणनीति? कसले मार्ला रुपन्देही 3 मा बाजी? त्यो भने हेर्न बाँकी छ।